विद्यार्थी भाइ बहिनीमा हाम्रो यस युट्युब च्यानल पढ्ने घरमा हार्दिक स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सिक्वेन्स एन्ड सिरिजको इम्पोर्टेन्ट कन्सेप्टहरू, इम्पोर्टेन्ट फर्मुलाहरूको बारेमा डिटेल्स तपाईँहरूलाई दिएको छु। त्यो भिडियो चाहिँ म अन्तिममा लिङ्क दिनेछु, त्यसमा गएर तपाईँहरूले हेर्नुहोला। र अब चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड एसएससीमा आउन सक्ने हैन प्रोबेबल क्वेसनहरूको केही फर्मेटहरू लिएर आएका छौँ। केही प्रोबेबल क्वेसनहरू हामी के गर्नेछौँ, सल्भ गर्नेछौँ। अन्य योभन्दा फरक क्वेसनहरू भएमा तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको भिडियो हामी तुरुन्तै बनाएर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। अब चाहिँ जाउँ हामी एक्सर्साइजतर्फ। हाम्रो फर्स्ट क्वेसन छ, the arithmetic mean of two numbers is 25 and the geometric mean is 20, find the numbers. हेर्नुहोस् त, दुईवटा नम्बरहरूको आर्थमेटिक मिन दिएको छ र दुईवटा नम्बरहरूको के दिएको छ, जियोमेट्रिक मिन दिएको छ। मैले तपाईँहरूलाई भनेको थिएँ अगाडि क्वेसनमा भनेको थिएँ, यदि मिन भनेको छ भने आर्थमेटिक मिन जियोमेट्रिक मिन भनेको छ भने हाम्रो फर्मुला के थियो, यो कुरा तपाईँले बुझ्नुपर्छ है। आर्थमेटिक मिन भनेको के थियो, दुईवटा टर्म हुँदाखेरि A plus B by 2, geometric mean हुँदाखेरि के हुन्थ्यो, रुट अन्डर एबी। के हुन्थ्यो, रुट अन्डर एबी। ए अनुसार सल्भ गर्ने। यो क्वेसन नम्बर 1 भनौँ। भनेपछि गिभन के छ भन्दाखेरि यसरी कुनै पनि दुईवटा टर्म भनेको छ भने तपाईँले दिमागमा के पनि राख्नु भन्दा त्यो चाहिँ इक्वेसनमा जान्छ, इक्वेसनबाट सल्भ गर्ने भनेर बुझिहाल्ने है। के गर्ने, इक्वेसनबाट सल्भ भन्ने बुझिहाल्ने। त आर्थमेटिक मिनमा टु नम्बर कति दिएको छ, 25 दिएको छ। कति दिएको छ, 25। त्यसै गरी जियोमेट्रिक मिन कति दिएको छ, जियोमेट्रिक मिन दिएको छ 20। लेट, अब मानिदिउँ, लेट टु नम्बर, कुन कुन नम्बर हो त, two numbers are A and B. के हो, ए एन्ड बी भन्ने दुईवटा नम्बर छ, यो बिचमा जियोमेट्रिक मिन छ, कुनै एउटा जियोमेट्रिक मिन छ हैन। अब त्यो के भन्छ, त्यो आर्थमेटिक सिक्वेन्समा छ भने त्यो जियोमेट्रिक मिन 25 हो। सरी, ल गिभन के छ, आर्थमेटिक मिन 25 छ, जियोमेट्रिक मिन कति छ, 20 छ। अब let two numbers are A and B भनौँ। अब ए र बी बिचको आर्थमेटिक मिन यो आर्थमेटिक सिक्वेन्समा छ भने ए र बी बिचको आर्थमेटिक मिन तथा टर्म भनेको कति हुन्छ, 25 हुन्छ। यदि यो जियोमेट्रिक सिक्वेन्समा छ भने ए र बी बिचको के भन्छ, सिक्वेन्स कति हुन्छ भन्दाखेरि 20 हुन्छ। कति हुन्छ, 20 हुन्छ। भनेपछि अब हेर्नुहोस्, ए र बी मान्यौँ भने then arithmetic mean कति छ हाम्रो, 25 छ। यदि आर्थमेटिक 25 भने हामी यसलाई के लेख्न सक्छौँ, A plus B by 2 equal to कति, 25, or A plus B equal to यो उता गएर क्रस मल्टिप्लिकेसन हुँदा कति हुन्छ, 50 हुन्छ। देयरफोर ए इक्वल टु कति हुन्छ, 50 माइनस बी। इक्वेसन 1 मानिदिउँ यसलाई हामी, कति मान्यौँ, इक्वेसन 1 मान्यौँ। अल्सो फेरि के दिएको छ, जियोमेट्रिक मिन दिएको छ। जियोमेट्रिक मिन कति दिएको छ, 20 दिएको छ। यदि जियोमेट्रिक मिन हुन्छ भने त हामी के मान्छौँ जियोमेट्रिक मिनलाई, A into B, product A into B equal to 20। अब यो रुटलाई हटाउनु के गर्ने, squaring both side, squaring both side गर्ने भने के हुन्छ, एबी इक्वल टु 20को स्क्वायर भने कति हुन्छ, 400 हुन्छ। कति हुन्छ, 400 हुन्छ। अब हामी के गर्छौँ, ए को भ्यालु रिप्लेस गरिदिन्छौँ। ए भनेको कति छ, 50 minus B into B equal to कति हो, 400। कहाँबाट लिएको हामीले, फ्रम इक्वेसन 1बाट, फ्रम इक्वेसन 1। अब मल्टिप्लाई गर्नु, 50 इन्टु बीले कति भयो, 50 b minus b into बीले b square equal to 400। सबैलाई उतापट्टि लगिदिनु, यो के हुन्छ, माइनस बी स्क्वायर जाँदा plus B square plus 50 छ भने minus 50 B plus 400 equal to 0 हो। यतापट्टि केही पनि रहँदैन, के हुन्छ, 0 हुन्छ। अब तपाईँहरूले यो त क्वाड्रेटिक इक्वेसनको फर्ममा आयो, क्वाड्रेटिक इक्वेसनको फर्ममा आयो भने के गर्नुपर्छ, फ्याक्टराइजेसन गरेर के गर्ने, बीको भ्यालु निकाल्ने सल्भ गरेर। अब यहाँ 1 छ, यहाँ 400 छ, 400 1ले 400। अब 400को नम्बरको फ्याक्टरहरूलाई चाहिँ प्लस गरेर हामीले कति बनाउनु पर्ने, 50 बनाउनु पर्ने। कति बनाउनु पर्ने, 50। अब कसरी हुन्छ होला, लु तपाईँहरूले आफैले गर्नुहोस् त। भन्दाखेरि 50 कतिखेर हुन्छ, 400को फ्याक्टर निकाल्नुहोस् यसरी, 2 200 200 250 225 5 5 जा 25, 5 5 जा 25। अब 50 बनाउनु पर्ने छ भन्दाखेरि 5 5 जा 25, 25 2 जा 50। अब त्यो 50 भन्दा बढी गर्नु पर्दैन किनभने हामीलाई 50 बनाउनु पर्ने छ। यहाँ के छ, 400 छ। अब यो 400 भनेको के हो, 40 इन्टु 10 गर्दा कति हो, 400 होइन। अब प्लस गर्दा के हुने भयो त, प्लस गरेर 50 बनाउनु पर्ने छ भनेको 40 plus 10 B plus 400 equal to 0 or B square minus 40 B minus 10 B plus 400 equal to 0। अब यो दुइटाको त कमन लिने तपाईँहरूलाई यो त आउँछ।
यसलाई यतापट्टि गरिदिउँ। अर बीबी कमन लिने भए के हुन्छ? बी माइनस 40। त्यसै गरी यहाँ 10 10 कमन लिने भए के हुन्छ? B minus 40 equal to 0। B minus 40, B minus 10 equal to 0। That implies B is equal to 40 or 10। के आयो? B equal to 40 or 10। हाम्रो बीको भ्यालु आयो भनेपछि now from 1 मा लिउँ। अब ए पनि चाहियो हामीलाई, दुईवटा नम्बर निकाल्नु भने चाहिँ ए भनेपछि ए भनेको के हुन्छ? बी 40 लिने भने 50 माइनस 40 और बी 10 लिने भने के हुन्छ? 50 माइनस 10 भनेको 10 अर 40। देयरफोर हाम्रो दुईवटा नम्बर के हुने रहेछ? टु नम्बर्स are के हुने भयो? 40, ए 10 भयो भने बी कति हुन्छ? 40 अर 40, ए 40 भयो भने बी कति हुन्छ? 10 हुन्छ। के हुन्छ? 10 हुन्छ। यसरी यस्तो खालको क्वेसन धेरै पटक सोधेको छ, तपाईँले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। छ नेक्स्ट क्वेसनले के भन्छ? Sum of three terms in arithmetic sequence is 24. If 1, 6 and 18 are added to them respectively, the results are in geometric sequence. Find the terms. मैले अगाडिको भिडियोमा भनेको छु, थ्री टर्म्स भन्ने बित्तिकै थ्री टर्म्स दिएको छैन, तर सम अफ थ्री टर्म्स होइन, सम अफ फोर टर्म्स भनेर यसरी भनेको छ भने तपाईँले तिनवटा टर्म लेट गर्नुपर्छ। के गर्नुपर्छ? लेट गर्नुपर्छ। क्वेसन होइन, the sum of three terms in arithmetic sequence 24 भनेको छ भनेपछि तपाईँले के गर्ने? लेट सोल्युसन, यो 2 नम्बरको question, let three terms of arithmetic sequence are, मैले के भनेको थिएँ? एबाट सुरु गरेर यता जाँदा ए प्लस डी, यता ए माइनस डी हुन्छ। तिनवटा मान्दा के गर्नु पऱ्यो? ए माइनस डी, ए र के मान्ने? ए प्लस डी। तिनवटा टर्म के मान्ने? A minus D, A, A plus D छ। यो बिचको डिफ्रेन्स पनि डी हो, यो बिचको डिफ्रेन्स पनि के हो? डी हो। यसरी तिनवटा मान्दाखेरि यसरी मान्नुपर्छ। पाँचवटा मान्दाखेरि A minus 2 D, A minus D, A, A plus D, A plus 2 D गरेर बुझ्नुभयो। अब गिभन के छ? के छ गिभन अथवा फर्स्ट कन्डिसन भनौँ, के भनौँ? फर्स्ट कन्डिसन मानौँ न यसलाई। फर्स्ट कन्डिसनमा के दिएको छ क्वेसनले? Sum of three terms in arithmetic sequence कति दिएको छ? 24। भनेपछि सम कति दिएको छ? A minus D plus A plus A plus D, तिनवटा टर्मको के हो? सम भनेको कति दिएको छ? 24 दिएको छ। कति दिएको छ? 24। अब प्लस डी र माइनस डी के भयो? काट्यो। भनेपछि थ्री ए इक्वल टु कति आउँछ? 24 आउँछ। देयरफोर ए इक्वल टु यो उता डिभाइड हुन्छ, कति हुन्छ? 8 हुन्छ। ए इक्वल टु कति आउँछ? 8 आउँछ। भनेपछि त हाम्रो फर्स्ट टर्मको भ्यालु कति रहेछ? ए इक्वल टु कति रहेछ? ए को भ्यालु कति रहेछ? 8 रहेछ। कति रहेछ? 8 रहेछ। अब सेकेन्ड कन्डिसनमा के भनेको छ? If 1, 6 and 18 are added to them. Second कन्डिसनमा जाउँ है। सेकेन्ड कन्डिसनमा के छ? हाम्रो सपोज गरेको टर्म के छ? Our terms, हाम्रो टर्म्स के छ? A minus D, A, A plus D. यो भनेको ए को भ्यालु आयो भने हाम्रो के हुने भयो? 8 माइनस डी, 8 के हुने भयो? 8 प्लस डी हुने भयो। अब के भनेको छ यसमा चाहिँ 1, 6 र 18 एडेड गर्ने भने respectively the results are in geometric sequence. अब अगाडि आर्थमेटिक सिक्वेन्समा थियो, अब त्यो के हुन्छ? जियोमेट्रिक सिक्वेन्समा। Our terms यो थियो, then add गर्ने भने then after addition हाम्रो टर्म के हुने भयो? 8 minus D 8, 8 plus D थियो भने 8 माइनस डीमा कति जोड्ने? रेस्पेक्टली जोड्ने छ 1 जोड्ने, कति? 1। त्यस पछाडि अर्को कति जोड्ने? 6 जोड्ने, 8 प्लस 6। त्यस पछाडि 18 जोड्ने, 8 प्लस डीमा कति जोड्ने? 18 जोड्ने हो भने हाम्रो यो के हुन्छ? 8 प्लस 1 कति हुने भयो? 9 minus D, 8 plus 6 14, 8 plus 18 कति भयो? 26 प्लस डी। यो हुन्छ। यो चाहिँ केमा हुन्छ अरे? Are in geometric सिक्वेन्समा। केमा हुन्छ अरे? जियोमेट्रिक सिक्वेन्समा। अब जियोमेट्रिक सिक्वेन्समा हुन्छ भने त हामीलाई तिनवटा टर्म हुने बित्तिकै हामी मिनको फर्मुला लगाएर सल्भ गर्ने, के गर्ने अरे? तिनवटा टर्म हुने बित्तिकै के गर्ने? मिनको फर्मुला लगाएर सल्भ गर्ने। भनेपछि we know that geometric mean भनेको के हो? रुट अन्डर एबी हो। यो जियोमेट्रिक सिक्वेन्समा हुन्छ भने एबी हो। अब जियोमेट्रिक मिन तिनवटा टर्म हुँदाखेरि बिचको के हुन्छ? मिन हुन्छ। यो र यो के हुन्छ? फर्स्ट टर्म र बी भनेको लास्ट टर्म। भनेपछि 14 इक्वल टु के हुने भयो? रुट अन्डर ए भनेको 9 माइनस डी, यता भनेको 26 प्लस डी भयो। अब स्क्वायरिङ बोथ साइड गर्ने रुट हटाउनको लागि त 14 को स्क्वायर यहाँ के हुने भयो? 9 minus D 26 plus d। 14 square भनेको कति हो? 196। 6 9 इन्टु 26 भनेको कति हुन्छ? 234। कति हुन्छ? 234। 9 6 54 को 4, यता 50 आउँछ, 9 2 18 प्लस 50 भनेको 23। अब यो भनेको 9 इन्टु डीलाई 9d minus 26d minus plus minus d square or 196। अब सबैलाई यतापट्टि ल्याइदिउँ, सबैलाई के गरौँ? यतापट्टि ल्याइदिउँ। माइनस डी स्क्वायर यता आउँदा के हुन्छ? Plus d square. 9d minus 26 भनेको कति हो? माइनस 17d, यता आउँदा प्लस के भयो? 17d। यहाँ प्लस 234 त्यो हुन्थ्यो, यता आउँदा के भयो? माइनस 234। 196 माइनस 234 गर्दा कति हुन्छ भन्दाखेरि 38 हुन्छ। कति हुन्छ? 38 माइनस 38 कति हुन्छ? Minus 38 equal to 0। Minus 38 equal to 0। अब यसलाई माइनस 38 बनाउनु के गर्ने त भन्दाखेरि 38लाई हामीले के गर्नु पर्यो? फ्याक्टराइजेसन गरौँ। 2 1 2, 2 9 18, हामीले 17 बनाउनु पर्ने छ, माइनस गरेर हेर्नुहोस् त, 19 माइनस 2 17 भइगयो। यसलाई यतापट्टि सल्भ गरौँ। भनेको डी स्क्वायर भनेको के हुने रहेछ? 19d minus 2d गर्दाखेरि कति आउँदो रहेछ? अब के भनेको d equal to d d common लियो, d plus 19 minus 2 common लिने भयो, d plus 19 equal to 0। D भनेको के आउने रहेछ? यो भनेको d plus 19 d minus 2 equal to 0, that implies d equal to minus 19 or plus 2। के आउने रहेछ? माइनस 19 or plus 2। हामीलाई के भनेको छ? फाइन्ड the terms भनेको छ। Therefore our terms are, हामीले के मानेको थियौँ? A minus d, A plus d मानेको थियौँ। अब त हामीसँग दुइटैको भ्यालु छ। अब डीलाई 19 मान्ने हो भने के हुन्छ? 8 माइनस 19 कति हुन्छ भन्नुहोस् त? 8 माइनस 19 कति हुने भयो? माइनस 11 हुने भयो। कति हुने भयो? माइनस 11। यहाँ 8 हुने भयो। अब 8 सरी, अब डीलाई माइनस 19 मान्ने भने के हुन्छ? ए माइनस माइनस 19 भनेको 8 प्लस 19 भनेको कति हुन्छ? 19 प्लस 8ले कति हुन्छ? 27। त्यसै गरी यहाँ कति हुन्छ? 8 हुन्छ। त्यसै गरी यहाँ 8 प्लस डी माइनस 19 भने कति हुन्छ? 8 माइनस भनेको माइनस 11। अर डीलाई हामीले कति मान्ने? 2 मान्ने हो भने के हुन्छ? 8 माइनस 2 कति हुन्छ? 6 हुन्छ। कति हुन्छ? 6। 8 अनि 8 प्लस 2 कति हुन्छ? 10 हुन्छ। हाम्रो दुईवटा टर्म के हुनसक्छ? कि त यो कि त यो हुनसक्छ, हैन? यसरी हामीले के गर्यौँ? क्वेसन नम्बर 2 पनि सल्भ गऱ्यौँ। अब जाउँ हामी क्वेसन नम्बर 3 तर्फ। यो चाहिँ 2080 मै सोधेको, यसपालि नै सोधेको क्वेसन हो। भनेपछि यसमा के दिएको छ? The first and last term of geometric sequence are कति दिएको छ? 200 and 400, 2 and 486 respectively. If its third mean is 54, find the sum of its all the term. First term कुनमा छ? जियोमेट्रिक सिक्वेन्समा। कुनमा छ? जियोमेट्रिक सिक्वेन्समा। Given in geometric sequence first term कति दिएको छ? ए इक्वल टु कति दिएको छ? 2 दिएको छ। लास्ट टर्मलाई एल माने पनि भयो, बी माने पनि भयो, तपाईँहरूले अब तपाईँहरूको इच्छा। भनेपछि एल भनेको कति दिएको छ? 486 दिएको छ। कति दिएको छ? 86। If its third mean के भनेको छ? If its third mean is 54। तपाईँले यति बुझ्नु, थर्ड मिन भन्नु नै के हो? तपाईँहरूको थर्ड मिन भनेको फोर्थ टर्म हो। के हो? फोर्थ टर्म हो। किनभने फर्स्ट टर्म हुन्छ अनि सेकेन्ड टर्मलाई चाहिँ फर्स्ट मिन भनिन्छ हो, थर्ड टर्मलाई चाहिँ सेकेन्ड मिन, होइन? अनि फोर्थ टर्मलाई चाहिँ के भनिन्छ? थर्ड मिन भनिन्छ। के भनिन्छ? थर्ड मिन। अथवा तपाईँहरूले थर्ड मिन लेख्नु भनेको के लेख्नु भनेको? थर्ड मिन लेख्नु भनेको के हो? फोर्थ टर्म लेख्नु हो। टी फोर कति छ? 54 छ। कति छ? 54। यति कुरा दिएको छ। Find the sum of its all the term. Find the sum of its all the term. सबैको सम निकाल्नु पर्ने। के निकाल्नु पर्ने? सम निकाल्नु पर्ने। यदि लास्ट टर्म र फर्स्ट टर्म दिएको छ भने हामीले के छ? सम निकाल्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स भन्दाखेरि त्यसको रेसियो चाहिन्छ। के चाहिन्छ? रेसियो। त्यही भएर हामी रेसियो फाइन्ड गर्न खोजौँ। यार T4 भनेको कति दिएको छ? 54 हो। टी फोरलाई हामी के लेख्न सक्छौँ? एआर एन माइनस 1 भनेको 4 माइनस 1 इक्वल टु कति लेख्न सक्छौँ? 54। ए भनेको कति छ? 2। R cube equal to 54। R cube equal to 54 divide by 2 भनेको कति हुन्छ? 27। Are cube equal to कति हुन्छ? यो भनेको 3को क्युब, that implies are भनेको कति हुन्छ? 3 हुने रहेछ। आर रेसियो कति आयो हाम्रो? 3 आयो। जियोमेट्रिक सिक्वेन्समा छ भने एआरएन माइनस 1 हो जेनरल टर्म भनेको हो। यो थर्ड मिन भनेकै के हो? फोर्थ टर्म हो। के हो?
टर्म हो, यो कुरा बुझ्ने है। अब आर पनि आयो, ए पनि छ भनेपछि हामीसँग के निकाल्नु पर्ने छ? हामीले सम, टोटल सम निकाल्नु पर्ने हुन्छ। भनेपछि now sum, total sum. अब एन कतिवटा छ थाहा छैन, लास्ट टर्म एल भनेको छ, त्यो निकालिरहनु पर्दैन हामीसँग, किन लास्ट टर्मको फर्मुला छ। हाम्रो फर्मुला के हो? लास्ट टर्म दिँदाखेरि LR minus A R minus 1, LR minus A R minus 1। अब एल कति छ हाम्रो? 486 इन्टु 3, ए भनेको कति छ हाम्रो? 2 छ, आर भनेको 3 माइनस 1। 486 इन्टु 3 भनेको 6 3 छ 18 को 8 1 आयो, 3 8 छ 24, 5 2 यता आयो, 3 4 12 भनेको 458 माइनस 2 अपन 3 माइनस 1 कति भयो? 2 भयो। यो भनेको 456 डिभाइड बाई 2, यसलाई 2 7 छ 14, 2 2 छ 4, 2 8 छ 16, भनेपछि टोटल सम कति हुँदो रहेछ? 728। फर्स्ट टर्म ए 2 छ भने लास्ट टर्म 406 छ भने त्यो सबै सम गर्दा कति हुने रहेछ? 728 हुने रहेछ। टोटल सम कति हुने रहेछ? 721। लास्ट टर्मको फर्मुला यो है, एसएन इक्वल टु यदि sum of all the terms भनेको छ, लास्ट टर्म र फर्स्ट टर्म दिएको छ भने रेसियो निकालेर यसरी गर्ने, यो फर्मुला जियोमेट्रिक सिक्वेन्समा। त्यसै गरी यदि यसमा दिएको भए के भन्छ? आर्थमेटिक सिक्वेन्समा दिएको भए आर्थमेटिक सिक्वेन्समा के हुन्थ्यो? एसएन भनेको के हुन्थ्यो? सम भनेको n by 2, 2 a plus n minus 2 हुन्थ्यो। के हुन्थ्यो? ए प्लस अनि a plus n minus 1 d हुन्छ, त्यो भनेको के हुन्छ? एल हुन्छ। त्यही भएर सम अफ के भन्छ लास्ट भनेको SN equal to n by 2 a plus L, यो भयो। ल, आर्थमेटिक सिक्वेन्सको त्यो छ। थर्ड क्वेसन पनि सक्यो हाम्रो। Find the sum of its all the terms भनेको थियो। अब अर्को क्वेसन, यो चाहिँ अलिक सर्ट क्वेसनहरूमा सोध्न पनि सक्छ। If 1 by 3 P Q 9 are in geometric sequence, find के भनेको छ? पी एन्ड क्यू। के भनेको छ? P and Q. हाम्रो गिभन, यो हाम्रो क्वेसन नम्बर 3 भयो, यो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा के भनेको छ? गिभन के छ भन्दाखेरि if 1 by 3 P Q R 9 in geometric sequence, find P and Q भनेपछि given 1 by 3 P Q 9 are in के छ? जियोमेट्रिक सिक्वेन्स छ। के छ? Geometric sequence. Find P and Q. यदि यो जियोमेट्रिक सिक्वेन्समा छ भने के हुन्छ? यो फर्स्ट मिन हो, यो के हो? सेकेन्ड मिन हो। के हो? सेकेन्ड मिन हो। भनेपछि हामी के लेख्न सकिन्छ भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स छ भने 1 बाई 3 इक्वल टु के लेख्न सरी 1 बाई 3 होइन, पी इक्वल टु के लेख्न सकिन्छ? Root under 1 by 3 into Q. किनभने जियोमेट्रिक सिक्वेन्स मिनको फर्मुला के हो? Root under AB. Q र 1 बाई 3को मिन भनेको कति हो? पी होइन। भनेपछि पी इक्वल के लेख्छ? 1 by 3 dot Q. अब स्क्वायरिङ बोथ साइड गर्ने भने पी स्क्वायर इक्वल टु कति हुन्छ? क्यू बाई 3। कति हुने रहेछ? क्यू बाई 3। यसलाई इक्वेसन 1 हालिदिउँ। अल्सो त्यस गरी यो तिनवटा टर्म लिने हो भने यहाँ चाहिँ क्यू भनेको कति हुन्छ? पी डट 9 हुन्छ। के हुन्छ? पी डट 9, किनभने यो क्यू बिचको टर्म हो, 9 र पी दुईवटा टर्म हो। स्क्वायरिङ बोथ साइड गर्ने भने के हुन्छ? Q square equal to 9 P हुन्छ। के हुन्छ? Q square equal to 9 P. यहाँबाट क्यू भनेको के लेख्न सकिन्छ? 3 पी स्क्वायर लेख्न सकिन्छ। के लेख्न सकिन्छ? 3 P square. अब यहाँ क्यूको ठाउँमा लेखिदिनु 3 पी स्क्वायरको whole square equal to 9 P. From कहाँबाट? 1बाट। 3 पी स्क्वायर के हो? 9 पीको power 4 equal to 9 P or P 4 divide by P भनेको के हुने रहेछ? 9 डिभाइड बाई 9। यो यसलाई यतालाई डिभाइड गरेँ, यसलाई उतालाई डिभाइड गर्ने भने यहाँ यो भनेको के हुन्छ? पी 4मा 1 पावर हटाउँदा P cube equal to 1। That यो यसलाई 1लाई के लेख्न सकिन्छ? 1को क्युब। There four P भनेको कति आउने रहेछ? 1 आउने रहेछ। कति आउने रहेछ? 1। अब हामीलाई पी आयो, अब हामीले क्यू निकाल्नु पर्ने छ। यो इक्वेसन 1 हो। के गर्ने? फ्रम 1 गर्ने। फ्रम 1 गर्दा क्यू भनेको के हुने भयो? 3 इन्टु 1को स्क्वायर इक्वल टु कति हुने भयो? 3 हुने भयो। कति हुने भयो? Therefore P and QR के के रहेछ हाम्रो? 1 एन्ड 3। सक्यो हो, फोर्थ क्वेसन पनि सक्यो। अब जाउँ हामी फिफ्थ क्वेसनमा। कहाँ जाउँ? फिफ्थ क्वेसनमा। क्वेसनतिर if a square a square plus 1 6 minus 3 are in AP, find the value of a भनेको गिभन के छ? A square a square plus 1 and 6 minus 3 a are in AP. अब तिनवटा टर्म दिएको छ, एपीमा छ भन्ने बित्तिकै मैले के भनेको थियो? आर्थमेटिक मिनको फर्मुला लगाउने। भनेपछि then के हुने भयो? ए स्क्वायर प्लस 1 बिचको टर्म भनेको के हुन्छ? फर्स्ट टर्म लास्ट टर्मको प्लस गरेर डिभाइड बाई 2, डिभाइड बाई 2।
क्रस मल्टिप्लिकेसन गर्ने, 2 इन्टु ए स्क्वायरले 2 a square plus 2 1 जा 2, a square plus 6 minus 3 a। अब यो ए स्क्वायर यता ल्याउँदा के हुन्छ? 2 ए स्क्वायर माइनस ए स्क्वायरले ए स्क्वायर माइनस 3 यता आउँदा के हुन्छ? Plus 3 a plus 2 minus 6 भनेको कति हुन्छ? माइनस 4। यसलाई फ्याक्टराइजेसन गर्ने भने माइनसलाई 4को फ्याक्टर युज गरेर के गर्ने भने 3, 4 1 जा 4 हुन्छ, 4 माइनस 1 कति हुन्छ? 3 हुन्छ। भनेको मतलब 4 a minus a minus 4 equal to कति हुने भयो? 0। अब दुईवटाबाट ए कमन आयो, के हुन्छ? ए प्लस 4। यहाँबाट केही पनि कमन छैन भने 1 लिने, माइनस ए भयो यहाँ, माइनस माइनस कति हुन्छ? Plus 4 equal to 0 or a plus 4 a minus 1 equal to कति हुने भयो? 0। Therefore a equal to minus 4 or 1 हुने भयो। कति भयो? 1 हुने भयो। भनेपछि now our terms are के के हुने भयो? एलाई माइनस 4 मान्ने भने माइनस 4को स्क्वायर कति हुने भयो? 16। यहाँ माइनस 4को स्क्वायर प्लस 1ले कति हुने भयो? 17। त्यसै गरी यहाँ 6 माइनस 3 माइनस 4 मान्ने भने माइनस माइनस प्लस हुन्छ, 3 4 12, 12 प्लस 6 कति हुन्छ? 18। अर एलाई कति मान्ने? 1 मान्ने भने 1, 1को स्क्वायर प्लस 1 भनेको कति हुन्छ? 2। त्यसै गरी 6 माइनस 3 इन्टु 1 भनेको कति हुन्छ? 3, 1 2 3। यसरी हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब जाउँ क्वेसन नम्बर 6 तर्फ। 6मा के भनेको छ भन्दाखेरि find the sum of first 50 natural number. Sum of first 50 natural numbers. Natural numbers भनेको के हो तपाईँहरूको? 1देखि तपाईँहरू इन्फाइनाइटसम्म जतिसम्म पनि जान सक्नुहुन्छ होइन, 1 2 3 4 5 6 7 भन्दै जान सक्नुहुन्छ। भनेपछि हामीले के गर्नु पऱ्यो? सम अफ फर्स्ट मादरको लिकस। अब जाउँ क्वेसन नम्बर 6 तर्फ। फाइन्ड the sum of के छ? 50 नेचुरल नम्बर्स छ। अब तपाईँहरूलाई थाहा छ नेचुरल नम्बर्स भनेको के हो? 1देखि सुरु हुने होइन, 1 2 3 4 5 6 जति पनि हुनसक्छ होइन, इन्फाइनाइटसम्म हुनसक्छ। हामीलाई चाहिँ के गर्नु पऱ्यो? फर्स्ट 50को सम निकाल्नु पऱ्यो। फर्स्ट 50 भनेको के हो? 50सम्म। 1देखि कतिसम्म? 50सम्म। 1देखि कतिसम्म? 50सम्म हो भने हाम्रो फर्स्ट टर्म के हुन्छ? 6 नम्बरको गिभनमा हाम्रो फर्स्ट टर्म के हुन्छ? सोल्युसन गर्दाखेरि नेचुरल नम्बर्सको फर्स्ट टर्म ए भनेको सधैँ कति हुन्छ? 1 हुन्छ। के हुन्छ? 1। लास्ट टर्म कति मान्ने? 50सम्मको निकाल्नु पर्ने छ। कतिसम्मको निकाल्नु पर्ने छ? 50सम्मको। अब 50सम्मको ननिकाल्ने भने ल ठिकै छ, 50सम्मको ननिकाल्ने भने लास्ट टर्म नमाने पनि के मान्न सकिन्छ? डिफ्रेन्स। नेचुरल नम्बरको डिफ्रेन्स कसरी गएको हुन्छ? एक एकले बढ्दै गएको हुन्छ। कतिले बढ्दै गएको हुन्छ? एक एकले। अब सम कति निकाल्नु पर्ने? नम्बर अफ टर्म कतिको निकाल्नु पर्ने? 50को। कतिको निकाल्नु पर्ने? 50को। भनेपछि हामीलाई त समको फर्मुला थाहा छ। Now SN equal to n by 2 2a plus n minus 1 d भनेको एन भनेको कति? 50 by 2, 2 into 1 plus 2 minus कति हुने भयो? एन भनेको 50 माइनस 1 कति भयो? 49 इन्टु डी भनेको 1, यो भनेको 25, 2 1 जा 2, 49 1 जा 49 भनेको कति हुने भयो? 51। 25 इन्टु 51 भनेको कति हुन्छ? गर्नुहोस् त, 25 इन्टु 51 भनेको कति हुन्छ? 25 इन्टु 51 भनेको कति आउँछ? 1275। कति आउँछ? 75। भनेपछि फर्स्ट 50वटा टर्मको सम कति हुने रहेछ? 1275 भनेको कति हुने रहेछ? 75। तपाईँले यसरी फर्स्ट पाँचवटा टर्मको 1देखि 5सम्म जोड्दा कति हुन्छ, 1देखि 100सम्म जोड्दा कसरी हुन्छ भनेर तपाईँहरूलाई आइक्यूमा पनि सोधिरहेको हुन्छ, त्यसमा पनि तपाईँहरूले गर्न सक्नुहुनेछ होइन। हाजिर जवाफहरू हुँदा सोधिरहेको हुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 7तर्फ। कहाँ जाउँ? क्वेसन नम्बर 7तर्फ। क्वेसन नम्बर 7मा भनेको छ the sum of first 6 terms of geometric sequence is कति भनेको छ? 26। गिभन जियोमेट्रिक सिक्वेन्स है, गिभन कुन सिक्वेन्स भनेर चाहिँ याद गरिहाल्ने। Sum of first 6 terms भनेको S6 कति दिएको छ? Geometric sequence is 28 times of sum of first 3 terms. S6 equal to 28 times of, times भनेको के हो? मल्टिप्लाई सम अफ कति भनेको छ? First 3 terms. First 3 term भनेको कति हो? S3 हो। के हो? S3। एउटा कन्डिसन यो दिएको छ, एउटै कन्डिसन दिएको छ। फाइन्ड it's के भनेको छ? कमन रेसियो। के भनेको छ? Find its common ratio. भनेपछि यो कसरी सोल्युसन गर्ने? S6 equal to कति दिएको छ? 28 times of S6। अब S6 भनेको के हो? सम निकाल्ने फर्मुला ए आरको power 6 minus 1 upon R minus 1। R पनि थाहा छैन, ए पनि थाहा छैन। यहाँ भनेको पनि 28 इन्टु ए आरको पावर 3 माइनस 1 के हुन्छ? Are minus 1 हो। R minus 1 R minus 1 काट्यो, ए र ए पनि काट्यो, के रहने भयो? R 6 minus 1 28 into R cube minus 1। R 6लाई के लेख्न सकिन्छ? आर क्युबको होल स्क्वायर माइनस 1को square 28 into R cube minus 1।
अब यो भनेको के हो? A square minus b square हुने भयो। यो भनेको a plus b a minus b हुने भयो। भनेको मतलब यहाँ 28 into r cube minus 1 हुने भयो। यहाँ त दुई बिचमा मल्टिप्लाई हो, r cube minus r minus 1 के भयो? काट्यो। यहाँ कति हुने भयो? 1 भयो। भनेपछि r cube plus 1 28 into यहाँ 1 हुने भयो कति हुन्छ? 28 हुन्छ। कति हुन्छ? 28। R cube equal to plus 1 उता गएर माइनस हुँदा कति हुन्छ? 27 हुन्छ। कति हुन्छ? 27। Therefore r equal to कति हुने भयो? Are cube भनेको 3 को cube or therefore r equal to कति हुन्छ? 3 हुन्छ। कति हुन्छ? आरको भ्यालु हाम्रो कति आयो? 3 आयो। कति आयो? 3 आयो। अब जाउँ क्वेसन नम्बर 8तर्फ। कति जाउँ? क्वेसन नम्बर 8तर्फ। क्वेसन नम्बर 8मा के भनेको छ? Is 75 a term of the series 7 plus 1 1 1 5 find भनेको छ। अब यस्तो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा कुनै दिया हुन्छ, यो नम्बर चाहिँ यो सिक्वेन्स एन्ड सिरिजको कुन टर्ममा पर्छ भनेर फाइन्ड गर्नुहुन्छ। तपाईँलाई ज्योमेट्रिक सिक्वेन्स दियो भने, आर्थमेटिक सिक्वेन्स दियो भने यो टर्म दियो भने चाहिँ कुन टर्ममा पर्छ भनेर सोधेको हुन्छ, अथवा यो टर्ममा निकाल्ने कति हो भनेर सोधेको हुन्छ। अब 75 चाहिँ कुन यो सिक्वेन्समा यदि पर्छ भने कुन टर्म हो, के हो, कुन टर्म हो? Is 75 term of the series 19 find भनेको छ। हामीसँग दिएको सिरिज के छ? गिभन सिरिज के छ भन्दाखेरि 7 plus 11 plus 15 plus 19 plus dash। हेर्नु त, यो plus 4 plus 4 plus 4 हुँदै गएको छ भनेपछि यो अभियसली के हो? आर्थमेटिक सिरिज हो। के हो? आर्थमेटिक सिरिज हो। आर्थमेटिक सिरिज हो भने यहाँ फर्स्ट टर्म कति छ? First term a equal to कति हुने भयो? 7। बढ्दै गएको छ भनेपछि डिफ्रेन्स कति हुन्छ? D equal to 11 minus 7 कति हुन्छ? 4 अथवा 15 माइनस 11 जे गरे पनि भयो। अब फर्स्ट टर्म ए भयो, यो 7 भयो। अब हामीलाई 75 चाहिँ कुन टर्म हो, यहाँ पर्छ भने कुन टर्म हो भनेपछि त्यो निकाल्नु भनेको छ। भनेपछि नम्बर के भन्छ, 75 चाहिँ कुन हो टर्म हो भनेपछि then 75 हो भने यहाँ टर्ममा पर्छ भने त्यो टर्मको फर्मुला के हो? A plus n minus 1 d। यो एन भनेको कति हो हामी निकाल्छौँ। 75 चाहिँ कुन टर्म हो भनेर निकाल्नु पर्छ भनेपछि त एन इक्वल टु what हो। एन इक्वल टु कति हो? वाट हो। भनेपछि पर्छ भने एनको भ्यालु आउँछ, फिक्स भ्यालु आउँछ, पर्दैन भने आउँदैन। भनेपछि ए भनेको कति छ हाम्रो? 7 छ, plus n minus 1 4 d भनेको अरू 75 equal to 7 plus 4 n minus 4, 7 minus 4 भनेको कति हो? 3 हो। 3 यता आएर माइनस हुन्छ, 7 माइनस 3 भनेको कति हुन्छ? 72 equal to 4 n or n equal to 72 divide by 4, 4 1 छ 4, यता 3 आउँछ, 4 8 32, therefore n equal to कति आउने रहेछ? 18। भनेपछि 75 यो फिक्स, यदि पोइन्टमा आयो भने त्यो होइन, एनको भ्यालु पोइन्टमा आउँदैन हो, एन भनेको नेचुरल नम्बर हो, पोइन्टमा आउँदैन। यदि नेचुरल नम्बर आयो भने होइन, 1देखि जतिसम्म पनि नेचुरल नम्बर आयो भने त्यो के हो? 75 पर्छ र त्यो कुन कति नम्बरमा पर्छ? 18 नम्बरमा। भनेपछि के लेख्न सक्यो? Therefore 75 is the 18th term in given series, in given series भनेर लेख्न सक्यो, इन गिभन सिरिज है। अब म लास्टमा एउटा अर्को क्वेसन गरिदिन्छु, यो तपाईँहरूलाई इक्जाममा सोध्या हुन्छ। ल अब थर्ड हेर्नुहोस्, अब तपाईँसँग अर्को नयाँ क्वेसन छ, यो चाहिँ क्वेसनमा धेरै सोध्छ, यो क्वेसन बनाएर सल्भ गर्ने। If third and seventh term of geometric sequence are 20 and 320, find the sum of first 9 term, find the sum of first 9 terms. यस्तो छ भने गिभन के छ? थर्ड टर्म, थर्ड टर्म भनेको के हो? T3 कुनमा छ? ज्योमेट्रिक सिक्वेन्समा। थर्ड टर्म कति छ? 20 छ। कति छ? 20 भन्नुको मतलब। त्यसै गरी अर्को के छ? Seven term T7, T7 कति छ? 320 हो। भनेपछि here T3 कति छ? 20 छ। भनेको T3 भनेको के हुन्छ? ज्योमेट्रिक सिक्वेन्स भने के गर्ने? ARN भनेको 3 माइनस 1 कति हुने भयो? 20। भनेको मतलब AR square equal to कति हुने भयो? 20। यसलाई इक्वेसन कति मान्ने? 1 मान्ने। अल्सो T7 कति दिएको छ? 320। यसो दिएको छ भने A7 भन्ने छ भने 7 minus 1 equal to 320, AR 6 equal to कति हुने भयो? 320। इक्वेसन 2। ज्योमेट्रिक सिक्वेन्समा दुईवटा टर्म दिएको छ, त्यसको सल्भ गरेर ए र आर निकाल्नु पर्ने छ भने हामीलाई त sum of first 9 terms निकाल्नु पर्ने छ, सम निकाल्नु त ए र आर चाहियो ज्योमेट्रिक सिक्वेन्समा। यदि ए र आर सल्भ गरेर निकाल्नु पर्ने छ भने ज्योमेट्रिक सिक्वेन्समा यसरी दुईवटा इक्वेसन बन्छ भने त्यो सधैँ के गर्ने? डिभाइड गर्ने। इक्वेसन 2लाई इक्वेसन 1ले के गर्ने? डिभाइड गर्ने। यदि आर्थमेटिक सिक्वेन्समा यसरी के भन्छ दुईवटा टर्म, यो टर्म र यो टर्म यति यति हो, फाइन्ड the sum of यसरी भनेको छ भने दुईवटा आर्थमेटिक सिक्वेन्समा चाहिँ के गर्ने थियो? त्यो चाहिँ डिफ्रेन्ट मेथडले ए र डी के गर्ने? सल्भ गर्ने होइन। सब्सटिट्युसन मेथड हुन्छ कि डिस्प्लेसमेन्ट मेथड हुन्छ कि सल्भ गर्ने। अब यहाँ चाहिँ के गर्ने? डिभाइड गर्ने। के गर्ने? डिभाइड गर्ने। डिभाइड 2 बाई 1 गर्ने। 2 कति छ? AR 6 छ, यतापट्टि के छ? AR square, यतापट्टि कति छ? 320, यतापट्टि के छ? 20। ए काटिन्छ, 6 काट्दा कति हुन्छ? 4 हुन्छ। आरको पावर 4, यहाँ 0 0 काट्यो, कति हुन्छ? 16। भनेपछि यहाँ 16 हुन्छ। यो पावर 4 छ भने यसलाई पनि पावर 4मा लानु पर्यो। 2को पावर कति हुन्छ? 4। Therefore are equal to कति हुने भयो? 2 हुने भयो। कति हुने भयो? 2। भनेपछि now sum of first 9 term, sum of first 9 term भनेको S9 भनेको हाम्रो के हो फर्मुला? ए आरको पावर एन भनेको 9 minus 1 upon R minus 1। हामीलाई ए चाहिएको छ, के चाहिएको छ? ए। सुरुमा यहाँ सरी यहाँ फ्रम 1बाट ए निकाल्नु पर्यो। के निकाल्नु पर्यो? ए। ए इन्टु are भनेको कति हुन्छ? 2को स्क्वायर, are आएपछि 2को स्क्वायर इक्वल टु कति भयो? 20। Therefore A equal to 2 2 जा 4, यो डिभाइड कति हुन्छ? 5 हुन्छ। ए कति आउने रहेछ? 5। आरको पावर 9 भनेको कति हो? 2को power 9 minus 1 equal to कति हुन्छ? 2 माइनस 1 5। 2को पावर 9 भनेको कति हो? 2 2 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32 होइन, 64, 128, 256, 256 इन्टु 2 भनेको कति हुने भयो? 512। कति हुने भयो? 512। 512 माइनस 1 भनेको कति हो? 511 माइनस 1 डिभाइड गर्दा कति हुन्छ? 5 1 जा 5, 5 1 जा 5, 5 5 जा 25। टोटल 9वटा टर्मको सम कति आउने रहेछ? 255 यो भयो। त्यसै गरी तपाईँलाई के छ? आर्थमेटिक सिक्वेन्समा दिएको छ भने T3 कति मान, T3 20 छ भने यसलाई के गर्नु पऱ्यो? ए प्लस एन माइनस 1 भनेको 2d equal to कति हुन्छ? 20 हो। A equal to 20 minus 2d equation 1 मान्ने अनि अर्को इक्वेसनमा हाल्ने। जस्तै T7 भनेको छ भने के हुन्छ? ए प्लस 6d हुन्छ। अर्को इक्वेसन ए प्लस 6d हुँदाखेरि के गर्ने? इक्वल टु 320 छ। अब यहाँ एको भ्यालु पुट गर्ने, डी आउँछ अनि 1बाट के आउँछ? ए आउँछ। यसरी सल्भ गर्ने होइन, सब्सटिट्युसन गरेर। ल हामीले इक्जाम आउन सक्ने प्रोबेबल क्वेसनहरू आजलाई सक्यौँ। हामी अब अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजको लागि बिदा गरौँ। हस्त।